नमस्कार, जय मसीह। म कलाकार निरुता सेङतन। मिनिस्ट्री टेलिभिजन हेर्नुहुने सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद। यहाँहरूको उत्साहको लागि अबदेखि जसले पनि यो मिनिस्ट्री टेलिभिजनमा लाइक, कमेन्ट र फुल भिडियो हेरेर सब्सक्राइब गरिदिनुहुन्छ, उहाँहरूलाई उत्साहको निम्ति हामीहरूले हरेक हप्ता एकजना लकी ड्रबाट रु 500को रिचार्ज कार्ड उपलब्ध गराइने व्यवस्था गरेका छौँ। त्यसकारण अहिले नै यो उपहार तपाईँहरूको हातमा चाहनुहुन्छ भने अहिले नै यो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनुहोला। धन्यवाद।
ल, जय मसीह सबैलाई। मेरो नाम चाहिँ रामबहादुर मगर हो। मेरो जिल्ला धनकुटा, 6 नम्बर बुधबारे गाउँ। अनि अहिले चाहिँ गाउँपालिका भइरहेछ, वार्ड नम्बर 1, चौबिसे गाउँपालिका वार्ड नम्बर 1 हो। अनि म यस ठाउँमा छिरेको चाहिँ अहिले करिब 4 वर्ष भइरहेको छ हौ। अस्ति जेठबाट, अस्ति पुसबाट 4 वर्ष भएको छ। अनि आउने पुसमा 5 वर्ष हुन्छ। अनि म चाहिँ अब पहिला अब त्यस्तै अन्य जातिमा हुर्किएको जन्मिएको, पिता पुर्खाहरूले अब कति पाप गरे होइन, अब पाप स्वीकार्नु, अब परमेश्वरलाई स्वीकार्नु जानेन, देखेन। पहिला विरोधीहरू मात्रै थियो। अहिले अब पहिला पहिला अब सरकारले पनि दिँदैन भन्थ्यो, टाइट गर्छ भन्थ्यो, तर अब पहिला विश्वास गर्नु त पाउने रहेछन्। तर गाउँको मान्छेहरूले जस्तै अब अहिलेको भाइ उहाँ आमाहरूले, भाइ बहिनीहरूले भने जस्तै अब खालि धामी झाँक्री त्यस्तै हो र लिम्बू जातिमा बिज त्योहारी, राई जातिमा बिजुवा त्यस्तै, मगर जातिमा धामी ओझा त्यस्तैहरू मात्रै चलाइरहने। अनि त्यस कारणले हामी पनि त्यस्तैमा थियो। अनि पछाडि म के भयो भने मैले बिहे गरेँ। बिहे गरेपछि सुरुमा बिहे गरेँ। अनि कति सालमा भन्दा 59 सालमा बिहे गर्यो। 59 सालमा, 60 सालमा एउटा छोरी जन्म्यो। अनि 61, 62 सालमा फेरि नानी जन्मेर नानीको आमा अब त्यतिखेर सङ्कटकालको बेलामा राति अब कोही हिँड्नु नमान्ने, अब त्यतिखेर होइन, त्यतिखेर अब कति दुःख लाग्दो थियो। अब सङ्कटकालको बेलामा आर्मीले पनि पुलिस कराउने, पुलिसले पनि कराउने। अनि हामी मोरङ लेटाङ भन्ने बजारमा हाम्रो बजार त्यहाँ भारी बोकेर हिँड्नु पर्ने, आलु नस्पति जे छ त्यही होइन, सिजन सिजनमा कुचो अदुवा जे कुरो पनि बोकेर हिँड्नुपर्ने। अनि हिँड्दा अब बजारबाट फर्किँदा, मोरङ लेटाङबाट फर्किँदाखेरि अब बाटो बाटोमा भेट्ने आर्मीहरूले खालि दुइटै हात उठाउनु लाउने, हात उठाएन भने त बन्दुकले हान्नु खोज्ने। अनि त्यही कारणले त्यस्तो हुँदा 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 हुँदै अनि हामी त्यो बस्दा पनि त्यहाँदेखि अनि 60, 61 साल, 62 सालको बिचमा साउन 21 गतेतिर मेरो श्रीमती खस्यो। नानी पाएर, नानीको साथी नअल्झेर त्यतिखेर डक्टर लाउनु पाएन। डक्टर लाउनु पाएको भए त अब बाँच्ने थियो के अरे, रातभरि चाहिँ अब बाँचियो। त्यहाँदेखि यता हामी के गरे, सुन्ने ल्यायो, केही पत्ता लागेन। खोला नाला छिरेर जानुपर्ने, अब हस्पिटल पुर्याउनु पर्ने पनि अब बोकेर लानुपर्ने। त्यतिखेर यातायातको सुविधा थिएन, गाडी आएको थिएन, बाटो त भन्दै भर्खर खन्दै थियो। त्यहाँबाट अनि धेरै दुःख पायो, धेरै दुःख पायो। त्यहाँबाट श्रीमती खसेपछि छोरी एउटा पछाडि जन्मेको नानी बित्यो, आमा पछि पछि नै। त्यसपछि मेरो आमा थियो, साथ दिने आमा, 70-75 वर्षको उमेर गइसकेको थियो। त्यसपछि अनि के भयो भने यहाँबाट नानी जेठी छोरी सानो छ, अनि त्यतिखेर 3 वर्ष पुगेको थिएन, चैतमा 3 वर्ष पुग्नुपर्ने मेरो जेठी छोरी। अनि त्यसबाट अनि साउनमै उसको आमा बित्यो। त्यहाँबाट धेरै दुःख पायो, के गर्नु, वस्तु पालेको थियो, गाई गोरु सुँगुर बाख्राहरू त्यस्तै हाम्रो मगर जातिमा, महतोल जातिमा त्यस्तै हो गाउँघरमा। त्यहाँबाट धेरै अब खोलापारी गोठ थियो, त्यहाँ मेरो आमा थियो, बाख्रा गाई गोरुहरूसँग कोदो रोपिरहेको थियो हामी धेरै त्यतिखेर। खोला, खरे खोल्सी खोलाहरू छिर्नुपर्ने, त्यस्तै हो। गाउँठाउँमा जुकाघारी हुन्छन्, यो ठाउँमा पनि ठाउँ ठाउँमा जुका लागेको जस्तो देख्छन् कहिलेकाहीँ त। अनि हाम्रो गाउँठाउँमा धेरै जुका लाग्छ, त्यतिखेर हिँड्नुपर्ने जुकाघारी, पानी झरीमा। त्यो बेला धेरै सङ्कटकालको बेलामा एकदम दुःख थियो। 60, 61, 62 सालको बेलामा बिजोग थियो। अनि मान्छे हिँड्नै नपाउने, अब राति राति हिँड्नै नदिने भनौँ न। अनि माओवादीको चकचक फेरि सङ्कटकालमा आर्मी पुलिसहरूले पनि टाइट गर्ने।
अनि हामी पसलको भारी बोकेर हिँड्दा पनि माओवादीलाई खुवाउनु लागेको हो भन्ने आर्मीले भने, माओवादीले भने आर्मीलाई खुवाउनु लागेको हो भन्ने। अनि जब त बिल देखायो, पसलबाट ल्याएको सामानको बिल लिस्ट भन्छन्, त्यो चिज देखाएपछि मात्रै बल्ल विश्वास गर्थ्यो हामीसँग। त्यहाँदेखि जाँदै गर्दा गर्दा अनि त्यसो हुँदै हुँदै आउँदा आउँदा अनि त्यहाँदेखि त्यस्तै भएर त्यहाँबाट मेरो नानीको आमा बितेपछि त्यहाँदेखि धेरै दुःख पायो। त्यहाँदेखि आमा पनि वृद्धकालमा अब झन् धेरै दुःख पायो। त्यहाँबाट आमा पनि कति सालमा जनवरी 2009 सालमा मैले ग्रहण गरेँ पुसमा। त्यहाँदेखि परमेश्वरमा विश्वास गर्दा गर्दा त्यहाँदेखि आमाले पनि ग्रहण गर्नुभयो माघ फागुन चैततिर। मैले पुसमा ग्रहण गरेँ, त्यहाँदेखि आमाले चैतमा ग्रहण गर्नुभयो। त्यहाँदेखि जेठमा अन्तिम असार लाग्दो बेलामा आमा बित्नुभयो। त्यहाँदेखि हाम्रो मोरङ जिल्ला मेरो जेठी सासू सानो दाईको गाउँ जस्तै मण्डली चर्च एल्सदाई लाइनबाट मैले शिक्षा पाएको हो। त्यसबाट मैले अनि उतैबाट उताको साथीहरूसँग जुन सानो दाइ जेठी सासूहरूसँग सल्लाह गरिकन उहाँको मण्डली परिवार आएर मैले त्यहाँबाट शिक्षा पाएको, त्यहाँबाट विश्वास सेवा गरी हिँड्दा हिँड्दा त्यहाँबाट आमा मेरो आमाले संसार छोडेपछि त्यहाँबाट उहाँहरू आइदिनु भयो र हाम्रो आमाको दफन भयो। त्यहाँदेखि मान्छेले के भन्छन्, त्यसरी अबुझ्नु हुन्छ नि त, नबुझ्ने मान्छे अघि भाइ पनि धेरै कुरो गर्नुभयो गवाईमा। अनि त्यस्तै भएर अब संसारले परमेश्वरलाई चिन्न सकिँदैन, त्यही भएर चाहिँ अनि त्यस्तै घृणा हुँदो रहेछ। अनि यसरी जहीँ तहीँ यसरी विश्वासमा लाग्छ, अनि आफ्नो पुरानो रीतिथिति छोड्छन्, अनि यस्तै हुन्छ। यसरी मैले त मेरो आमाको दफन त मेरै घरदेखि अलिक मुनि आफ्नै बारीमा दफन गरेँ नि त। त्यसपछि अर्काको जग्गामा राख्नु हुँदैन भन्ने कुरो मलाई थाहा भएको थियो। र गाउँले बुढापाकाहरू पनि एक दुईजना थियो अगुवाहरू, उहाँहरूले भन्नुभयो, उहाँहरूले सम्झाउनु भएपछि अनि मेरो आमालाई दफन त्यो बारीमै गरिदिनु भयो। र त्यसपछि अनि घृणा गर्ने हिंसा गर्ने त्यो मान्छेहरू अहिले विश्वासमा एउटा चाहिँ मऱ्यो, त्यतिकै अन्य जाति लाइनमै मऱ्यो, एउटाले चाहिँ विश्वास गरेछ, अहिले परिवारै विश्वास भइरहेछ। मेरो गाउँमा अहिले क्रिस्चियन न क्रिस्चियन भइरहेछ। त्यस्तै अन्य जाति लाइनमा त कति धेरै छैन होला, आदिवासीहरू जस्तो पनि छैन, प्रायः विश्वासी भइरहेछ। मेरो गाउँमा चाहिँ मगर जाति मात्रै छ मेरो गाउँमा चाहिँ, म चाहिँ मगर हो। अनि त्यसपछि हामी यता आयो, यता आएपछि अनि यसरी नै यहाँ आएर अनि छत्रमाया हाम्रो गुरुआमासँग भेट भयो, यसरी चिनजान भएपछि बल्ल अनि पहिला त लामो बस्यो, त्यहाँदेखि हिँड्यो, अघि नै मेरो श्रीमतीले कुरो गर्यो। अनि त्यहाँदेखि उसले पनि गवाही गरेकोमा पनि त्यो अनि त्यही सियोन मण्डली छ तल, त्यो लामो पुल अलिक मुनि उता भित्रपट्टि, त्यहाँ दुई तिनचोटि हिँड्यो। हामीलाई त्यहाँ कर गरेर सेवा गर्नु लाग्थ्यो, उहाँहरू एकदम कर गर्नुहुन्छ, कर लगाउनुहुन्छ, मलाई थाहा भएछ। अनि त्यहाँदेखि छोडिदियो, छोडिदिएपछि त्यहाँबाट हाम्रै यही लाइनकै विश्वासीहरू उतै झापाको के भन्छ गोपाल कार्की भन्ने उहाँहरू अहिले खै यता कतातिर बस्छन्, घर बनाएको छ अरे। अनि त्यतै गोलढुङ्गातिर लोलाङतिर कतातिर छ। त्यहाँदेखि लोलाङमा हामी सर्यो, लोलाङमा सरेपछि त्यहाँदेखि उहाँहरूसँग विश्वास गरेँ अनि सेवा गरेँ। त्यसपछि हामी त्यहाँ अब बस्नु नमिल्ने भएर हामी यता आयो। यता आएपछि अनि गुरुआमासँग अब यता छरछिमेकीहरूसँग सरसल्लाह भयो। अनि यता हाम्रै लिम्बूहरू पास्टर छ, उता मण्डली छ नि, चर्च छ भन्नुभयो। त्यहाँबाट हामी यता चिनजान हुँदै हुँदै गर्दा गर्दा अनि यता हामी सेवा गर्नु थालेको हो। अनि के गर्नु अब गाउँ ठाउँ छोडेर आएपछि त आउनु परेपछि त्यस्तै अब जहीँ पनि अब परमेश्वर एउटै हो, सेवा गर्नै पर्छ भन्ने मेरो चाहिँ आशा छ होइन। त्यही भएर मैले अब पछि अब यहाँ त आफ्नो जग्गा जमिन त छैन, अब उता आफ्नो गाउँठाउँमा त छ, र अर्कालाई दिइरहेछ, अर्काले यसो थैली बन्दीमा खाइरहेछ। त्यसपछि अब पछि गएर म अब यतै बसोबासो गर्ने कुरो त आउँदैन, अब उतै फर्कनुपर्छ बिस्तार बिस्तार। अब हामीले परमेश्वरलाई नचिनिकन चाहिँ हामी केही गर्नु नसक्ने छ। परमेश्वरमा उद्धार मुक्ति पाउनु पर्ने चाहिँ परमेश्वरलाई विश्वास गरेर छ भन्ने चाहिँ मेरो आशा, मेरो गवाही सुनिदिनु होला। अब होइन, अब जस्तै अब परमेश्वरलाई चिन्नु नसक्ने मान्छे अब मेरो कान्छा ससुराले भन्नुहुन्थ्यो, अनि उहाँहरूले खाएकै छैन, चाखेकै छैन, अब कसरी थाहा पाउँछ, कसरी जान्नुहुन्छ, कसरी बुझ्छ त भन्ने कुरो। जस्तै हामी बाइबलमा पनि हामी पढेछ अलिअलि, अब धेरै नपढ्ने मान्छे त अब त्यति हुँदैन। अब यसो अलिअलि इङ्ग्लिसमा चाहिँ म त्यति जान्दैन, अब नेपालीमा चाहिँ अलिअलि म पढ्छु। अब पढ्ने बेलामा अब जङ्गलतिर चरा खेदी हिँड्यो, गाई गोठालो गरी हिँड्यो, त्यतिखेरको अवस्थामा फेरि पढ्नु सक्ने क्षमता पनि थिएन। अब एउटा कापी एउटा कलम किन्नु नसक्ने अवस्था थियो। त्यस भएर अब मैले धेरै पढ्नु सकेन। त्यही भएर म चाहिँ यस्तो अनि अब विदेश यताउति गर्नु पनि सकिनँ। मेरो श्रीमती खसेको हुनाले अब नानी सानो छ, बालकै छ भन्ने साह्रै छोरीको मायाले गर्दा मेरो जीवन यस्तो हालत भइरहेको छ। अब जे कुरो जे जस्तो भए पनि परमेश्वरमा भरोसा गर्छौ, परमेश्वरमा भरोसा गर्छौ, तर अब बिमार धेरै दुःख बिमार पऱ्यो भने त अब हस्पिटल जानुपर्छ। अब डक्टर नलाई त हुँदैन नै। अब जस्तै अब डक्टर संसारमा डक्टर नहुनु हो भने अब सारा सारा मान्छेहरू कुही जाने थियो, तर डक्टर भएको हुनाले धेरै डक्टर पनि बचाउनुहुन्छ। अब हामी विश्वासी भयो भन्दैमा होइन, परमेश्वरको परिवार परमेश्वरको छोराछोरी भयो भन्दैमा हामी डक्टर नलाउने कुरो त आउँदैन। जस्तै अब डक्टर लाएन भने त दुनियाँ मान्छे कुहिएर जान्छन्, हामी सबै कुहिन्छ। के भन्छ, धामी झाँक्री पनि डक्टर लाउनुपर्छ, मास्टर पनि कुहिन्छ मर्छ, पास्टर पनि मर्छ। त्यही भएर मेरो गवाही छ, मेरो सोचाइ भने जस्तै अब त्यही भएर अब के गर्नु। अब मेरो गाउँठाउँमा पहिला पहिलाको मान्छेले के भन्थ्यो भने, म विश्वासमा लागेँ, मेरो आमा थियो एकजना, बुवा चाहिँ मैले देखेन, म 1.5 वर्ष हुँदाखेरि बुवा बित्नु भएछ। आमा चाहिँ मेरै साथमा बिति गएर जानुभयो। अनि अब तेरो आमालाई चाहिँ के गरौँ त, दाजुभाइ बाजे पर्नुले तेरो आमालाई के गर्ने, तिमी त मेरो दाइ र भाउजू पनि मभन्दा अगाडि नै विश्वासी भएर फेरि तराईतिर झर्नुभयो, म चाहिँ पाहाडमै थिएँ। अनि त्यतिखेर अरू दाजुभाइले के भन्छ, त गइस् अब के गर्छस् आमालाई, अब जा, म जहाँ हिँड्छु त्यहीँ लान्छु नि अब भन्छु म चाहिँ त्यतिखेर। पहिला त अब त्यो पुरानो रीतिथितिमा बस्ने बेला त मान्छेहरूले खुब मन पराउँथ्यो। जब त विश्वासमा लागे तबदेखि त ससुरालीले पनि याद गर्न छोड्यो। अनि पहिला पहिला म जाँडसी खाँदै हुँदा त हाम्रो ज्वाइँ ए फलाना ज्वाइँ यसरी नानी हाम्रो भान्जी लिएर आओस् भन्ने चाडबाडमा, जस्तै दसैँ तिहार, साउने सङ्क्रान्ति, माघे सङ्क्रान्ति, यस्तै चाडको वर्ष दिनको चाडमा अनि एकचोटि एकचोटि नभए एकचोटि त वर्ष दिनको चाडमा त मान्ने अब रीतिथिति छ भनौँ न, पुरानो रीतिथितिमा होइन, अब सांसारिक लाइनमा संसारै त्यस्तै छ भनौँ न। अनि म विश्वासमा लागिसकेपछि अब मेरो कानमा परेन, ज्वाइँ र नानी आओस्, हाम्रो ज्वाइँ बहिनी बिति गए पनि अब हाम्रो भान्जी छ, नानी छ, अब ज्वाइँ र नानी आओस् भन्ने कुरो मेरो कानमा पर्ने। दुनियाँ त्यही बाटो हिँड्छन्। मरङ लेताङ त हजुरले पनि थाहा होला, सुन्नुभएको होला। अनि उहाँ गुरुआमाहरूलाई त सबको थाहा छ, उहाँहरू पनि अब पूर्वकै हो, म पनि पूर्वकै हो। अनि त्यही भएर अनि म त्यहाँदेखि म ससुराली पनि जानु छोडेँ। नबोलाएपछि किन जानु त, जस्तो मेरो पनि घमण्डै भयो क्या एकचोटि सोचाइ। अनि जानु गएँ जानु त, अनि बिहेमा भदैनीहरूको बिहेमा चाहिँ गएँ दुईचोटि। अनि त्यहाँदेखि ससुरालीहरूले पनि होइन आउनुहुन्न त हौ भन्छन्, आउँछौ नि भन्दै म पनि हिँड्छु। अनि त्यो विश्वासी घृणा गर्ने मान्छेहरूले किन त जिउ जिउ गर्न जानु त जस्तो पनि लाग्छ। फेरि अब मतवालीको बच्चा अलिक घमण्ड पनि हुन्छ क्या, अलिकति रिसले बोलिदियो भने अलिकति घमण्ड पनि हुन्छ। तर के गर्नु, विश्वासी परिवार भएपछि, परमेश्वरको छोराछोरी भएपछि हामीले यसरी घमण्ड चाहिँ त्यागी पठाउनु पर्ने रहेछ होइन।
अब घमण्डी हृदय गर्नु नहुने रहेछ। म यहाँ अब म जस्तै यो ठाउँमा आएर काम, अब म ज्यामी काम गर्छु, मिस्त्री काम म गर्दिनँ। मिस्त्री साथीहरूले अब धेरै हेपेर पेलेर बोल्नु थालेपछि त म पनि ए तिमीहरूले मलाई त्यसो भन्दा मैले के तिमीहरूसँग कुरो गर्नु नमिल्ने भन्ने सोचाइ हुन्छ। कहिलेकाहीँ त ठाडो ठुलो पनि हुन्छन्, कहिलेकाहीँ त अनि के भन्छ उनीहरूले त अब परमेश्वर नचिन्ने मान्छेहरूले त के भन्छ भने उनीहरूले त के भन्छ, ए यो बुढोले खोजेकै हो, यही खाल्टोमा गाडिदिन्छु है भन्छन्, ल ल त ल आइज भनेर भनिदिन्छ कहिलेकाहीँ त। तर म मलाई छुन आउनु सकेको छैन अझसम्म। तर त्यस्तो चाहिँ छुवाछुत त्यस्तो हानाहान चाहिँ हुन नपरोस् होइन, नपरुन् भन्ने सोचाइ हाम्रो होइन। जस्तै अब फेरि मतुवाली जातिमा चाहिँ एकदम त्यस्तो हुँदो रहेछ। बाहुन छेत्री जातिमा चाहिँ अलिकति दिमागले घुमाउँदै घुमाउँदै काम गर्नु कुरो गर्नुहुन्छन्, उहाँहरूलाई चाहिँ अलिक धेरै उहाँहरूको आइडिया हुन्छ। हाम्रो चाहिँ अलिकति आइडिया हुँदैन, हाम्रो एक कोरो हुन्छ कि हाम्रो यो के भन्छन्, अब गोर्खाली भन्छ नि त, अनि गोर्खामा धेरै मगर छ अरे, अनि गोर्खाहरू धेरै गोर्खामा धेरै लाउरेहरू छ अरे, अनि एक कोरो त भेडा जस्तो नि, गुरुङ मगर लिम्बू राई तामाङ भेडा जस्तो, शेर्पा चाहिँ अलिकति अर्कै हुन्छ, किनभने रिस बढी हुन्छ उहाँहरूको चाहिँ। अनि हामी चाहिँ रिस भयो भने हामी चाहिँ पछाडि सोध्छ, यसो गर्नु हुँदैन त भन्ने सोचाइ हुन्छन् होइन। मेरो श्रीमतीको पनि गिदी कुरोको कारणले धेरै हाई प्रेसर हुन्छन्, रुइहाल्छन्, आँसु भन्ने बाहिर छ। धेरै उसलाई धेरै दुःख भयो, दुःख धेरै कष्ट सह्यो, फेरि रिस पनि बढी, अलिकति केही भन्नु हुँदैन। उसले त मुखमा जे आयो त्यही बोल्छन्, अनि आफूलाई पनि रिस उठ्छ, होइन के बोलेको हो तिमी त्यस्तो पनि भन्छन् कहिलेकाहीँ त। अनि अब तर हामी त लापा त खेल्दैन है, फेरि भन त हुन्छ कहिलेकाहीँ बुढाबुढीमा। अनि त्यही भएर त्यस्तै मेरो अब यस हाम्रो यो संसारमा हाम्रो नेपालमा जस्तै अब पहिला पहिला त अब टाइट थियो पञ्चायती व्यवस्थामा त। अब म सानो हुँदाखेरि सपना जस्तो थाहा पाउँछ, मैले अलिअलि चाल पाएको, क्रिस्चियन हुने बित्तिकै पुलिसहरू आउने क्या, खालि पुलिसहरू आउने, घुमिने, समाउँदै लाने। कति क्रिस्चियनहरू मेरो फुपाजु पर्नेहरू, कति मेरो बाजे पर्नेहरू, कति काका पर्नेहरू क्रिस्चियनहरू कसैले कसैले छोडे त्यतिकै, कसै चाहिँ ठाउँै छोडेर गएपछि तराईतिर झरेर कोही कुनै त अब जग्गा नै लिएर बसिरहेका छन्